हेलो मेरा प्रिय साथीहरू, फेरि पनि तपाईहरूको बीचमा म पुरानो करार यर्मियाको किताब 13 अध्यायको 1 देखि 11 परमेश्वरको वचन लिएर पुनः उपस्थित भएको छु। हामी आज यो वचन पढेर यसबाट महत्त्वपूर्ण जो तपाईँ र मेरो जीवनको निम्ति, हाम्रो विश्वासको निम्ति, हाम्रो परमेश्वरको निम्ति असल एउटा शिक्षा तपाईँ र मैले बुझ्ने र सिक्नेछौँ। आउनुहोस्, म यो वचन पढ्नेछु जहाँ परमेश्वरले लेखेर दिनुभएको यो वचन। परमेश्वरले मलाई यसो भन्नुभयो, गएर एउटा सुती पटुका किन र तेरो कम्मरमा बाँध र त्यसलाई पानीमा भिज्न नदे। यसैले परमप्रभुले आदेश दिनुभए अनुसार मैले एउटा सुती पटुका किनेर आफ्नो कम्मरमा बेरे। फेरि दोस्रो पल्ट परमप्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्मरमा बाँधेको पटुका लिएर अब परातमा जा र पहारामा भएको धाँधोभित्र त्यो लुकाइराख। यसैले परमप्रभुले मलाई भन्नुभए अनुसार गएर परातमा मैले त्यो लुकाइराखेँ। धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, परातमा जा र त्यहाँबाट त्यो पटुका ले जो मैले तँलाई त्यहाँ लुकाइराख्नलाई भनेको थिएँ। तब म परातमा गएँ र मैले लुकाएको ठाउँमा त्यो पटुका खनेर निकालेँ। तब अब त्यो पटुका त पुरै मस्किएछ, त्यो पूर्ण रूपले बेकामको भएछ। तब परमप्रभुको वचन म कहाँ आयो र परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहुदाको अहंकार र यरूशलेमको ठुलो सिकी म झारिदिनेछु। यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आआफ्नो हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, तिनीहरू यी पटुका जस्तै हुनेछन्। यो पुरै बेकामको भएको छ भनेर हामीले 10 सम्म यो वचनको खण्ड पढ्यौँ। विशेष हामीले यहाँनिर यो घटना परमेश्वरले यस यर्मिया अगमवक्तालाई बोल्नुभएको एउटा जुन वचन हो, जसद्वारा परमेश्वरले इजरायली त्यस बेलाको इजरायली जातिहरूलाई परमेश्वरले सुधार गर्नको निम्ति बोल्नुभएको थियो यर्मियाबाट। र वर्तमान समयमा परमेश्वरको जीवित वचनलाई विश्वास गर्ने हामी हरेक मानव समग्र सबै मानव जातिसँग पनि त्यो एउटा वचन हामीसँग परमेश्वर बोलिरहनु भएको छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। र यो वचनद्वारा तपाईँ र मैले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा यो हो कि जबकि इजरायलीहरूलाई परमेश्वरले यर्मिया अगमवक्ताद्वारा उनीहरूको जीवनमा भएको कमी कमजोरीलाई सुधार गर्नको निम्ति उहाँले बोलेर तिनीहरूलाई एउटा शिक्षा दिनुभएको कुरा हामीले पढ्छौँ। र यो कुरा तपाईँ र म वर्तमान समयमा हामी सबैले एउटा विश्वास गर्ने मानिसहरूले हामी नै एउटा इजरायली जाति हौँ र उहाँले तपाईँ र मलाई चुन्नुभएको विशेष जाति, हामी परमेश्वरका जाति भएकाहरूको निम्ति महत्त्वपूर्ण शिक्षा छ। फेरि पनि म समग्र यो कुरालाई इजरायली भन्ने मानिसहरूको बारेमा कति पढ्नेहरूलाई थाहा होला, पढ्नु नभएका साथीहरूको लागि हामी सबैले यो कुरालाई बुझ्न जरुरी छ। अब यो इजरायली जातिहरू को हुन् त? यसको निम्ति हामी वचनमा पढेर वचनमा विश्वास गर्ने समग्र हरेक सबैले यो कुरालाई हामी विश्वास गर्नुपर्छ र गर्छौँ कि परमेश्वरले सम्पूर्ण मानव जातिलाई पहिलो मानव जाति सृष्टि गरेर त्यसबाट फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाउँ भनेर परमेश्वरले मानव जातिलाई सृष्टि गरेर पृथ्वीमा राख्नुभयो। र त्यही मानिसद्वारा मानिसहरू बढ्दै बढ्दै गए र मानिसहरू बढ्दै गएको बेलामा विशेष एक अब्राहम भन्ने एउटा व्यक्तिलाई परमेश्वरले त्यो मानव जातिबाट चुन्नुभयो र उनकै वंशबाट परमेश्वरले चुनिएको एउटा पवित्र जातिको रूपमा, परमेश्वरको निजी प्रजाको रूपमा एक पवित्र जाति इजरायलीहरू भनेर परमेश्वरले वचनमा त्यो जातिलाई खडा गर्नुभयो। जसकारण ती जातिहरू हामी इजरायली जाति भन्ने गर्छौँ र तिनी जातिहरूद्वारा एक सच्चा परमेश्वरले एक महिमित परमेश्वरको बारेमा, एक साँचो परमेश्वरको बारेमा उनीहरूले त्यो परमेश्वरलाई चिनाउन सकुन् भन्ने हेतुले चुन्नुभएको थियो। त्यसै कारण उनीहरूद्वारा परमेश्वरले ठुलो जाति बनाउनु भयो। ती जातिहरू यति शक्तिशाली भए अरू जातिहरू तिनीहरूको सामुन्ने कोही पनि टिक्न सकेनन्। उनीहरू हर ठाउँमा उनीहरू एकदमै शक्तिशाली बन्दै गए अनि उनीहरूमाथि आक्रमण गर्ने उनका शत्रुहरूमाथि उनीहरू पनि विजयी हुँदै गए। भोक, अनिकाल, विपद, आपद आउँदा पनि तिनी कुराहरूले कहिले पनि त्यो जातिलाई नाश गर्न सकेन र तिनीहरू झनै शक्तिशाली बन्दै गए। कारण तिनीहरूसँग परमेश्वरले यही घटना जो यर्मियालाई सिकाएको कुराबाट र यर्मियालाई बताएको कुराबाट हामी बुझ्न सकौँ कि उनीहरूलाई परमेश्वरले जसरी यर्मियालाई आफ्नो कम्मरमा एउटा सुतीको पटुका बाँधेर राखेको थियो र त्यो भिज्न दिएको थिएन, त्यसरी नै इजरायली एक जातिलाई सर्वशक्तिमान परमेश्वरले आफ्नो कम्मरमा बाँधेर राख्नुभएको कारण उनीहरूको जीवनमा हरेक कुरामा उनीहरू सफलता हुँदै, वृद्धि हुँदै, आशिषित हुँदै, शक्तिशाली हुँदै बन्दै गएका थिए। तर तिनीहरूको दुर्भाग्यता हामी के पढ्यौँ त भन्दाखेरि म 9 र 10 पदमा हामी पढ्छौँ। यिनीहरूले यसो गर्दै गर्दा जब तिनीहरू त्यति शक्तिशाली, आशिषित र एकदमै सबै कुरामा वृद्धि हुँदै जाँदा उनीहरूले यो उनीहरूको मनमा आएको कुरा हामी परमेश्वरले उनीहरूलाई सच्याउन, सिकाउन खोज्नुभएको र चेतावनी दिनुभएको कुरा हामी पाउँछौँ। यसरी नै यहुदाको अहङ्कार, यरूशलेमको ठुलो सेखी म झारिदिनेछु। दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आआफ्नो हृदयमा अटेरी गरेर अन्य देवताको सेवा र पूजा गर्न जान्छन्, तिनीहरू यही पटुका जस्तै हुनेछन् जो पुरै बेकाममा भएको छ भनेर यो परमेश्वरले यिनीहरूको जीवनलाई हामी बुझ्दाखेरि यही कुरा यिनीहरूको एउटा सामर्थ्यवान शक्तिशाली जाति भएर उनीहरूले के गल्ती गरे त भन्दाखेरि यही कुरा तपाईँ र मैले बुझ्नुपर्ने जरुरी छ कि उनीहरूको मनमा अहङ्कार आयो। अहङ्कार भनेको यो हो कि उनीहरू हामी जस्तो कोही छैन भनेर त्यो उनीहरूले त्यो विचार गर्न थाले। अर्को कुरा सेखी गर्न थाले अनि अर्को कुरा दुष्ट कामहरू गर्न थाले। त्यसपछि परमेश्वरले दिनुभएको यो वचन जो मानिसहरूले सुन्न उनीहरू बिल्कुलै इन्कार गर्न थाले। परमेश्वरको यो वचनप्रतिको अर्तीलाई उनीहरूले बुझ्न र सुन्न बिल्कुल उनीहरू त्यसबाट आफूलाई इन्कार गर्न थाले अनि हृदयमा अटेरी भएर चल्न थाले र अन्य देवी देवता मानिसहरूले बनाएर जो न सच्चा परमेश्वर होइन त्यसको पछि लाग्न थाले। र यही कुरा उनीहरूको जीवनमा आएको कारण यिनीहरूलाई जसरी त्यो पटुका एउटा काम नलाग्ने बेकामको मस्किएको थियो, त्यस्तै यो जातिलाई म अगर यिनीहरूले यही घमण्ड, अहङ्कार, दुष्टता, सेखी अनि वचन सुन्नलाई उनीहरूले इन्कार गर्ने अनि हृदयमा अटेरी भएर चल्ने यो कुरा उनीहरूले सुधार गरेनन् भने त्यस्तै तिनीहरूलाई म बनाउने छु भनेर परमेश्वरले यर्मियाद्वारा तिनी इजरायली जातिलाई चेतावनी दिनुभएको, शिक्षा दिनुभएको कुरा वर्तमान हामी सबै विश्वासीहरू, एक एक विश्वासी सबैले बुझ्नुपर्ने अति आवश्यक कुरा छ, अति महत्त्वपूर्ण शिक्षा छ। आज धेरैजना हामी उद्धार पाएका, विश्वास गरेका विश्वासीहरूले विभिन्न प्रकारले सेवकाई गर्दाखेरि कहिलेकाहीँ तपाईँ र मेरो मनमा पनि स्वाभाविक यस्तै कुराहरू आउन सक्छ। हामीले गरेको सेवकाईबाट, हामीले गरेका हाम्रा समूहबाट, हामीले गरेका हाम्रा विभिन्न किसिमका एउटा प्रचारहरूबाट हामी यस्तै किसिमको अहङ्कार, सेखी, दुष्ट कामतिर हामी पनि बढ्न सक्छौँ। र त्यो हाम्रो वचन, परमेश्वरले दिनुभएको यो वचन सुन्नलाई पनि तपाईँ र मलाई इन्कार गर्ने अनि त्यो वचन अनुसार चल्ने तपाईँ र मेरो मनहरू के हुन सक्छ, त्यसरी अटेरी भएर आउन सक्छ। यो खालको तपाईँ र मेरो निम्ति एउटा जीवनमा आउने विभिन्न किसिमका यस्ता किसिमका दुष्टताहरू हाम्रो जीवनमा बढ्दै गयो भने, हाम्रो मनमा आयो भने, हामी हरेकको व्यक्तिगत जीवनमा होसियार हुनुपर्ने कुराहरू हो। यसलाई तपाईँ र मैले हामी बिल्कुल यो कुरा हाम्रो जीवनमा हुनु हुँदैन। होइन भने परमेश्वर तपाईँ र मलाई जसरी इजरायलीहरूलाई जुन चेतावनी दिनुभयो, त्यही चेतावनी आज तपाईँ र मेरो निम्ति पनि हुनेछ। किनभने तपाईँ र मलाई पहिला पत्रुस हामी उसमा पढ्यौँ भने पहिला पत्रुस 2:9 हामीले पढ्दाखेरि तपाईँ र म नै अहिले परमेश्वरको पवित्र जाति, जहाँ वचनले तपाईँ र मलाई यसरी भनेको छ कि तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारको उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका सम्पूर्ण आश्चर्य कार्यहरूको घोषणा गर्न सक भनेर हामीलाई परमेश्वरले चुनेर एउटा आफ्नो निजी प्रजा बनाउनु भएको छ। उहाँको निजी प्रजा भएको हैसियतले, उहाँको निजी प्रजा भएको हामी विश्वासीले यही कुरालाई ध्यान दिनुपर्छ कि हामी आफ्नो व्यक्तिगत जीवनबाट, हाम्रो पारिवारिक जीवनबाट, मण्डली परिवारबाट, हामी जो जति जहाँ जस्तो छौँ, हामी हरेकलाई यो कुरा हाम्रो मनमा अहङ्कार आउनु भएन, हामी मनमा सेखी गरेर बस्नु भएन, हामी दुष्ट कामहरूमा फस्नु भएन। अनि परमेश्वरको यो वचनलाई सुन्नदेखि, यो वचन सिक्नदेखि तपाईँ र म आफ्नो मन हृदयलाई अटेरी गराउनु भएन। अनि हामी यही तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण शिक्षा हो कि हामी सबैको निम्ति परमेश्वरले यो वचन आज पनि लेखेर हामीसँग कुराकानी गर्नुभएको छ भन्ने कुरामा हामीले यो कुरालाई चाहिँ आफ्नो जीवनमा शिक्षाको रूपमा लिन सकौँ। हामी सबैले यो कुरा बुझ्न सकौँ, ताकि हामी साँच्चीकै जसरी त्यो एउटा पटुका काम नलाग्ने भएको थियो, त्यसरी नै हामीलाई परमेश्वरले काम नलाग्ने होइन, हामीलाई एउटा आफ्नो कम्मरमा बाँधेर तपाईँ र मलाई हर तरिकाले उहाँको आफ्नो बाहुलीमा तपाईँ र म हुर्कन सकौँ, बढ्न सकौँ। अझ हामी सबैले आफ्नो परमेश्वरको एक सत्य परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर हामी उहाँको महिमा गर्न सकौँ। किनकि परमेश्वरले यहाँ 11 पदमा पढ्छौँ, जसरी एउटा पटुका मानिसको कम्मरमा कसिएको हुन्छ, त्यसरी नै मैले इजरायलका सबै घराना र यहुदाका सबै घरानालाई मेरो ख्याति र प्रशंसा सम्मानको निम्ति मेरो प्रजा हुन् भनेर मैले बाँडे, तर तिनीहरूले मेरो कुरालाई ध्यान दिएका छैनन् भनेर परमेश्वर यसरी तपाईँ र मसँग आज बोल्दै हुनुहुन्छ कि हामी परमेश्वरको महिमा गर्न सकौँ, हाम्रो जीवनबाट उहाँको महिमा गर्न सकौँ, हामी उहाँको जय जयकार गर्न सकौँ, हामी उहाँको ख्याति अनि उहाँको प्रशंसा हामी उछाल्न सकौँ। कतिपटक दुर्भाग्य हुन्छ कि हामी आफ्नो जीवनमा हामीबाट परमेश्वरले केही काम गर्दै गर्दा हामी आफ्नो नाउँको खातिर, हाम्रो आफ्नो बल, आफ्नो ज्ञान अनि बुद्धि यिनी कुराहरूमाथि तपाईँ र मैले घमण्ड गरिरहेका हुन्छौँ। हामी विभिन्न यस्ता कुराहरूलाई तपाईँ र मैले समेटेर त्यस कुरामा हामी गर्व गरिरहेका हुन्छौँ। हामी होसियार हुन जरुरी छ कि हामी आफ्नो जीवनबाट त्यो परमेश्वरको प्रशंसा हुन सकौँ, त्यो परमेश्वरको महिमा हामी दिन सकौँ, त्यो परमेश्वरलाई मानिसहरूको बिचमा हामीले चिनाउन सकौँ। हामी सबैको निम्ति यही कुरा आज हामीलाई पनि एउटा शिक्षाको रूपमा यो वचन हाम्रो लागि महत्त्वपूर्ण छ। यसकारण हामी सबैले यो कुरा बुझ्न सकौँ र साँच्चीकै हामी परमेश्वरको एउटा महिमा, आदर, प्रशंसा योग्यको जीवन हामी एक एक विश्वासीले हरेक आफ्नो ठाउँबाट हामी जिउनुपर्छ र उहाँको महिमा गर्नुपर्छ भन्ने कुरा हामी सबैले आफ्नो मनमा राख्न सकौँ। सबैजनालाई फेरि पनि मेरो जय मसीह।